काठमाडौँ उपत्यकामै पनि ट्राफिक व्यवस्थापन चाहिँ कस्तो छ?
ट्राफिक व्यवस्थापन राम्रो छ, चालकलाई हामीले शिक्षित र गर्न सकेका छैनौँ कि सुसूचित, त्यसकारण उहाँहरूको दोष पनि त्यही त, उहाँको लापरवाही भनिन्छ। तर म चाहिँ शाखा सडकबाट गल्लीबाट मेन सडकमा आउँदैछु भने मलाई त्यहाँ रोक्नुहोस् भन्ने साइन छैन, होइन? म चाहिँ आफ्नो स्पिडमा आफ्नै सुरमा आउँछु र त्यो जुन मेन सडकमा जाने पनि आफ्नै सुरमा, त्यो त कन्फ्लिक्ट बढ्छ नि त्यहाँनिर दुर्घटना हुने सम्भावना हुन्छ। तर यस्तो व्यवस्थापन, अब त्यसलाई व्यवस्थापन भन्ने कि त्यो सडक सुरक्षा सूचना अथवा सडक सङ्केत अथवा सडकको पूर्वाधार होइन, त्यो रोक्नै पर्ने किसिमको पनि बनाउनु पर्ने हुनसक्छ कि कुनै कुनै ठाउँमा। यदि त्यो भइदियो भने त त्यो राम्रो यसलाई व्यवस्थापन भन्यो भने फेरि व्यवस्थापनमा अरू अरू कुरा पनि आउँछन्। म त सडक सुरक्षा सङ्केत नै कम छ जस्तो लाग्छ कि त्यो हाम्रोमा मैले भने नि मेन कन्सेप्ट चाहिँ चालकले कण्ठ गरेर हिँड्नुपर्छ, अब घुम्ती आयो भने आफै कम गर्ने, त्यहाँ साइन हुनुपर्छ। उदाहरणको लागि यसलाई चाहिँ हामी सुशासनतिर पनि जोड्न सक्छौँ र कुनै कतिपय कुराहरूमा हामीलाई यस्तो नियम थाहा थिएन, कानुन थाहा थिएन भन्ने जुन हुन्छ नि, त्यो त त्यही हो नि। अब म आउँदै थिएँ यहाँ अरू कुरा मैले देखेन भन्न त पाएँ नि मैले पनि।
तर हामी कहाँमा चाहिँ यो थाहा थिएन भन्नै पाउँदैनस् तैँले भन्ने कुरा आउँछ होइन?
एक्ज्याक्टली, यो चाहिँ गलत छ त्यो चाहिँ।
यसैमा अहिले अब भर्खर नयाँ सरकार गठन भएको छ, यसमा अब नागरिकको अपेक्षा एकदमै धेरै छ।
हजुर,
उनीहरूले चेन्ज चाहे, सिधै अब पुरानो दललाई फालेर नयाँ दललाई पनि भित्र्याएका छन्, नागरिकले नै हुन् होइन, अपेक्षा धेरै राखेका छन्। भर्खरै पनि अब सभामुखले लाइसेन्स दिने पद्धति पनि अलिकति फेर्नु पर्यो भन्ने उमेरका कुराहरू छन् होइन, अरू थुप्रै कुराहरू आएका छन्। कस्तो लाग्यो यहाँलाई?
हो, सही हो। एउटा यो अहिले त्यो जुन हाम्रो अघि तपाईँले भन्नु नि कतिजना मृत्यु हुन्छन्, त्यो तथ्याङ्क हेर्ने हो भने त त्यहीँ देखिन्छ नि, युवा र मोटरसाइकल प्रयोगकर्ता नै सबैभन्दा बढी पर्छन्। अर्को कुरा के छ भने यदि हामीले आफै सिक्ने हो भने त गाडी चलाउँदै सिक्दै अनुभव प्राप्त गर्ने हो भने हामीले पक्कै पनि पाको उमेर हुनु पर्यो। तर नयाँ चालकलाई लाइसेन्स प्राप्त गर्न उसले कम्तीमा पनि यो मापदण्ड पुरा गरेको हुनुपर्छ, यस्तो सिप सिकेको हुनुपर्छ भन्ने कुराको हामी कहाँ मापदण्ड नभएकोले यो उमेरको कुरा आएको जुन मैले पनि सुनेको थिएँ। मैले अब जुन मोटरसाइकल एकदमै भलनरेबल भेहिकलको लागि चाहिँ सानो उमेर हुने, उसलाई एक्सपिरियन्स पनि नचाहिने, अनि अरूको लागि ठुलो चाहिने भन्ने त्यो कुरा चाहिँ म एग्री गर्छु। अब समस्या यहाँ के छ भने पब्लिक ट्रान्सपोर्टेसन राम्रो नभएको कारणले मानिसहरूले मोटरसाइकल प्रयोग गर्नुपर्ने बाध्यता छ। अब पब्लिक ट्रान्सपोर्टको त्यो कस्तो भन्छ भने त्यसको रेपुटेसन, त्यसको मर्यादा कस्तो भयो भन्नुहुन्छ भने अलिकति निम्न होइन त्यो आय भएका व्यक्तिले गर्ने कुरा हो, अलि उच्च आय मध्यम आय हुने बित्तिकै आफ्नो गाडी नै हुनुपर्छ भन्ने किसिमको कन्सेप्ट पनि छ। बसहरू अब यो पिक आवरमा भिडभाड हुनु कुरा यो विश्वका जुनसुकै सहरमा पनि हुन्छ, त्यो कुरा सबैले हेर्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ त्यहाँ। तर हाम्रो मझौला दूरीको यातायातको साधन र अफ पिक आवरमा बसहरू खाली नै हुन्छ, यहाँ पनि चढ्दैन कसैले, किनभने त्यो रिलायबल नभएको, त्यसको गुणस्तर नभएको, यी कारणले गर्दाखेरि यदि हामीले मोटरसाइकललाई मात्रै घटाउन सक्ने हो भने हजुरले भन्नुभएको काठमाडौँ उपत्यकाको होइन कि नेपालभरिकै यातायातमा धेरै सुधार आउँछ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने उनीहरूले मोटरसाइकल किन चलाउँछन् त भन्दाखेरि पब्लिक ट्रान्सपोर्टेसनको एक्सेस राम्रो नभएकोले।
यो सँगसँगै अहिले ट्राफिक व्यवस्थापनकै कुरा गर्दाखेरि चाहिँ प्रविधि मैत्री बनाउने, सडकमा ट्राफिकहरू कम राख्ने, बरु क्यामेराहरू फिटिङ हुने भन्ने कुराहरू आइरहेछ, त्यो लागू पनि भइरहेछ कति ठाउँमा होइन। तपाईँले अघि भन्नुभयो ट्राफिक सङ्केत चिन्हहरू नै कम छ भन्ने कुरा पनि गर्नुभएको छ होइन। पूर्वाधारहरू पर्याप्त छन् होला नेपालमा?
होइन, यो टेक्नोलोजीको युज गर्न सकिन्छ। टेक्नोलोजी भन्ने बित्तिकै फेरि मान्छे नै नराख्ने भन्ने पनि हुँदैन कि यो अलिकति हाम्रो अलिक विरोधाभासपूर्ण कुरा छ। किनभने सडकलाई सुरक्षित बनाउने कुरा बहुविधा भन्छ कि यसलाई चाहिँ मल्टिडिसिप्लिनरी हुन्छ। तपाईँ इन्जिनियर हो, म प्रहरी हो भने हाम्रो विधाकोले हामीले भनेको कुरा सही हो, त्यो ठिक छ। तर समाजशास्त्रीय विधाबाट, अर्थशास्त्रीय विधाबाट, अनि त्यसपछि मेकानिकल आस्पेक्टको मान्छेले होइन, त्यसपछि क्लाइमेट रिलेटेड कुराहरू उनीहरू के छ। अनि अर्को कुरा चाहिँ सडक प्रयोगकर्ताहरूको जस्तो विभिन्न आवश्यकता भएका अपाङ्गता भएका व्यक्तिहरूदेखि लिएर अरूहरूको यी कुरालाई हामीले ध्यानमा राखेर त्यो नियम लाउँदाखेरि चाहिँ त्यसले चाहिँ राम्रो हुन्छ। तर टेक्नोलोजी प्रयोग गर्ने बित्तिकै मान्छेलाई विस्थापित गर्ने होइन वास्तवमा कि। अब अर्को समस्या के हुन्छ भने टेक्नोलोजीले के गर्छ, तपाईँले क्राइम, यसलाई क्राइमै भनौँ, गरिसकेपछि गल्ती भयो भने त्यो मिसिनले समात्छ। त उदाहरणको लागि यो बाटोमा कति स्पिड हुनुपर्छ भन्ने कुरा मोनिटर गर्ने त स्पिड क्यामेरा नै हो। तर मेरो भनाइ के हो भने सडकको सतहमा रङले पोतेर 50 किलोमिटर लेख्नु पर्यो, अनि हरेक 1 किलोमिटर आउँदाखेरि 50 50 भन्ने मलाई रिमाइन्डर हुनु पर्यो, न कि कुनै ठाउँमा एउटा क्यामेराले चाहिँ मैले 60 गरेको छु भने समात्ने त्यो ठिक हो, तर 50 त्यो सूचना दिनुपर्छ। अनि त्यसले के हुन्छ भने हाम्रो भोल्युम घट्छ कि त्यो क्राइम भोल्युम घट्छ, ट्राफिक रुल भायोलेसनको भोल्युम घट्छ, हामीले कारवाही गर्न सजिलो हुन्छ। अहिले हेर्नु न, काठमाडौँमै दिनमा 3000 2000 मान्छेको चाहिँ भायोलेसन भएको भन्ने आउँछ, त्यो ट्राफिक रुल भायोलेसन होइन। अब यो त समातेको हो, हामी तपाईँ बाटोमा एकछिन उभ्यौँ, I think 50% होइन, यो 5000 हुन्छ कि। तर यो कुरा त हामीले खासमा यो अड्किन्छ कहाँ भने हामीले ड्राइभरलाई चेतना दिनु त्यो ट्राफिकलाई के अरे ड्राइभरलाई चाहिँ ट्रेनिङ प्लस उनीहरूलाई सूचना दिन सकेको छैनौँ। यो सडक सुरक्षामा लागत लाग्ने कुरा नै ड्राइभर ट्रेनिङको उसको ड्राइभर ट्रेनिङ प्लस सडक सुरक्षाको जुन सङ्केत चिन्हहरू छन् त्यो। अब तपाईँ बेला बेलामा विदेशको कुरा भन्दै गर्दाखेरि म तपाईँलाई बेलायतको कुरा भन्छु। त्यहाँ अब त्यहाँ त इङ्ग्लिस छैन, सबै एजुकेटेड मान्छे, इङ्ग्लिस पढ्ने बोल्ने जान्ने भनेपछि, नेपालमा इङ्ग्लिस जान्ने भनेपछि शिक्षित भएन। तपाईँले त्यहाँ रोड हेर्नुभयो भने, भिडियोमै पनि हेर्नुभयो भने सडकमा चाहिँ ब्ल्याकबोर्ड जस्तो हुन्छ कि, सेतोले चाहिँ कतै यहाँ बस मात्र हिँड्ने लेखाएको छ, कतै ट्याक्सी लेखाएको छ, कतै 50 लेखाएको छ, कतै राइट लेफ्ट भनेको छ, कतै अब यता हेर भनेको छ। नेपालमा त कालो पार्टी जस्तै हो नि, सिम्पल, त्यो केही छैन होइन। हो, त्यो चाहिँ उनीहरूले किन गरे त? अर्को के गर्छन् भन्नुहुन्छ भने जुन हाम्रो अब यतापट्टि स्टप साइन छ भने त्यो स्टप साइनमा चाहिँ रिफ्लेक्टिभले त्यो जाडो गर्मीमा पनि नबिग्रिने राम्रो बोर्ड त छ होइन, तर त्यसको माथि सानो लाइट राखेको हुन्छ, राति पनि त्यो लाइटले त्यो देखोस् भनेर लाइट राखिदिएको हुन्छ। भनेको के भने मैले यो दिनु खोजेको नि विदेशको जस्तो गर्नुपर्छ भनेर नेपालमा भनेको होइन कि ड्राइभरलाई सूचना दिन कतिसम्म प्रयास गर्नुपर्छ भन्ने मेरो यहाँबाट एउटा चाहिँ
तपाईँले भनेअनुसार अब विदेशको जस्तो नेपालमा गर्ने भन्ने सम्भव पनि छैन, तर सिको चाहिँ उतैबाट कतिपय विकसित देशमा जे भइरहेछ यहाँ पनि त्यही नै हुन खोजेको छ, तर आवश्यक तयारी बिना चाहिँ भएको भएर त्यो बिचमा चाहिँ खाडल परेको हो।
समस्या। अर्को के छ भने यो त विकास हो नि, विकास भने ग्लोबल, अहिले त विश्वव्यापी समाजमा यो हुन्छ। अनि टेक्नोलोजीको ट्रान्सफर एकदम सजिलो छ। हामीले मानौँ कम्प्युटरदेखि लिएर अहिले चाहिँ हाम्रो यो के अरे ड्रोन प्रविधिदेखि लिएर होइन सेटेलाइटहरू कस्तो सबै कुरा सजिलै आउन सक्छ। तर त्यसलाई कसरी सजिलैसित सदुपयोग गर्ने, कसरी त्यसबाट फाइदा लिने भन्ने कुरा ज्ञान चाहिँ बिस्तारै आउँछ कि। एउटा यो ग्लोबलाइजेसनको बेफाइदा हो, तर हामीले बेसिक कुरा त सेम हुनु पऱ्यो नि। जस्तै अब नेपालमा, अब यहाँ विदेशको कुरा गर्दाखेरि टुरिस्टहरू चाहिँ हामी नेपालमा, हाम्रो देश त पर्यटन प्रधान देश हो, तर पर्यटन प्रधान देश ब्युटिफुल भन्दैमा हाम्रै साथीभाइहरूले चाहिँ कुरा गर्यो भने पहिला त्यहाँको बाटो त खतम छ भन्छन् कि। बाटो खतम छ भने हाम्रो रोड बिग्रिया छ भने होइन, उनीहरूले त्यहाँको रोडमा हिँड्दा उनीहरूको असुरक्षा छ भनेको हो। तर हाम्रो सोचाइ बाटो बिग्रियो भनेपछि बाटो पिच बिग्रियो कि त्यसलाई पिच टाल्ने कि भन्ने कुरामा बढी ध्यान दिन्छौँ। तर त्यो बाटोमा हिँड्दाखेरि अब अस्ति मात्रै एकजना विदेशी, दुईजना विदेशी पर्यटक पर्नुभयो, त्यो विश्वव्यापी समाचार बन्यो, त्यसले कति झट्का पर्छ होइन। अनि त्यसपछि अब हवाईको रेकर्ड हाम्रो त्यस्तो अब नराम्रो त छ, तर हवाईको कुरा म यहाँनिर किन जोड्न चाहन्छु भने नेपालमा तपाईँले उठाउनु भयो नि त गाडी बिग्रेर मेकानिकल हो कि के हो भन्ने कुरा, हवाईको त मापदण्ड छ, उनीहरूले फलो गर्छन्। अनि त्यसपछि 50औँ वर्ष पुरानो प्लेन त हामी चढ्छौँ नि, यहाँ चलेकै छ अस्तिसम्म, बोइङ बल्ल फेज आउट भयो होइन। त्यो किन भयो त भन्दाखेरि त्यसको मेन्टेनेन्स कहाँ भयो, कसरी भयो, के बिग्रियो, कुनमा ठिक छ भन्ने कुरा हेर्छौँ। तर अब अर्को कुरा सिम्पली टायरको जुन त्यो ग्रिप छ नि, अब त्यो टायरको ग्रिपको त्यो मिलिमिटरको फरकले सडकमा त्यो गाडी चिप्लिने कि नचिप्लिने भन्ने हुन्छ कि। अब यो कुरा कसले सोच्ने होइन, यस्ता कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छन्। तर अब ठिक छ, हाम्रो एक्सेस चाहिँ अब त मलाई लाग्छ एउटा नगरपालिका बाहेक सबै ठाउँमा रोड पुगिसक्यो। अब यसलाई चाहिँ 1000 किलोमिटर बनाउने एकदम राम्रो बनाइदिनु होला, तर चाहिँ त्यसको अरू अरू त्यसका चाहिँ जुन इन्टिग्रल त्यसको कम्पोनेन्ट हुन्छन्, कमसेकम लेन मार्किङ राख्ने, ठाउँ ठाउँमा सूचना त्यो ट्राफिक बोर्डहरू राख्ने होइन, अथवा त्यो स्पिड लिमिट कति छ त्यो तोक्ने, स्पिड लिमिट तोक्नु पनि पऱ्यो नि हाम्रो कुन बाटोमा कति छ भन्ने होइन।
यी कुराहरू चाहिँ सूचना, मलाई लाग्छ चेतना हाम्रो चालकलाई हामीले, चालक भनेको फेरि अर्को, म तपाईँको प्रश्न नआइकन मेरै म चालक भन्दाखेरिमा हाम्रो फेरि समस्या के छ भने त्यो जुन मजदुर चालक सम्झिन्छौँ नि हामी, चालक त तपाईँ आफ्नो गाडी चलाउनुहुन्छ, तपाईँ पनि चालक हो, म पनि चालक हो होइन, त्यो कुरा हामी बिर्सिन्छौँ। चालक भने तिनीहरू भन्ने हुन्छ कि मात्र उनीहरूलाई मात्र, मोटरसाइकलको चालक पनि चालकै हो होइन, त्यो सबैले तालिम लिनुपर्छ कि।
सार्वजनिक गाडी चलाउने मात्रै चालक। हजुर।
अनि चालकले तालिम लिनुपर्छ भन्यो भने अब यहाँ अब तपाईँ एडिट पनि गर्न सक्नुहुन्छ, यो राख्नु भयो भने सक्नुहुन्छ। चालकले राम्रो तालिम लिनु पऱ्यो भने कारको ड्राइभरहरूले हो, बसको ड्राइभरहरू चाहिँ ट्रकको टिप्परको ड्राइभर त खतम छ भने तिमी पनि आफै पनि त ड्राइभर हो नि होइन, how much you know होइन। त्यस्तो कुरा चाहिँ हामीले ध्यानमा राख्दैनौँ। अर्को यहाँ समस्या के छ भने ब्लेम, म राम्रै चलाउँछु अरूले चाहिँ गलत चलाउँछन् भन्ने एउटा चाहिँ त्यो कन्सेप्ट।